नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खाल्यान्डको योद्धा एवं कालेबुङ नगर पार्षद वरुण भुजेलको निधन। भुजेलको निधनमा समस्त गोर्खा समाजमा शोकको लहर। ज्युडिसियल कस्टडीमा भुजेलको निधन भएको कारण त्यसमाथि न्यायिक जाँच हुनुपर्ने विभिन्न सङ्घ संस्थान अनि राजनैतिक दलहरूको माग। भुजेलको निधनमा श्रद्धाञ्जली स्वरूप आज कालेबुङमा दोकानपाट बन्द, कार्यालयहरूमा काम रद्द। अनि बङ्गाल सरकारले कानुनी ढङ्गमा नभएर जाति हेरेर अत्याचार गरेको जाप अध्यक्ष डाक्टर हकबहादुर छेत्रीको आरोप।
नगर पार्षद वरुण भुजेलको निधन भएपछि सन्तृप्त परिवार अनि वार्डवासीले डम्बर चोकमा उनको तस्बिर अघि श्रद्धाञ्जली चढाएका थिए। त्यसपछि परिवार अनि वार्डवासीले नै उनको श्रद्धाञ्जली स्वरूप आज दोकानपाट बन्द गरिदिने अपिल गरेका थिए भने सहरमा मौन जुलुस पनि निकालिएको थियो।
यसरी नगर पार्षद वरुण भुजेलको निधन भएपछि आज सन्तप्त परिवार अनि वार्डवासीले कालेबुङ डम्बर चोकमा भुजेलप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो। उनको तस्बिर अघि खदामाला चढाउँदै श्रद्धाञ्जली अर्पण गरिए पश्चात परिवार पक्ष अनि वार्डवासीले भुजेलप्रति श्रद्धाञ्जली स्वरूप आज सहरका दोकानपाटहरू बन्द गरिदिने अपिल गरेका थिए।
हाम्रो काकालाई चाहिँ यहाँनिर यहाँको पुलिसहरूले पक्रेर लगेको थियो है। पहिलानिर काका जाँदाखेरि राम्रै थियो, भनेको थियो है गोर्खाल्यान्डको लागि जे पनि गर्नु सक्छ भन्थ्यो काकाले है। तर है काकालाई त भित्र नै टर्चर गरेर मारेको छ है। काका त सधैँ भन्नुहुन्थ्यो गोर्खाल्यान्डको लागि म जेसुकै गर्छु। पहिलाको पालि पर्खिँदा पनि काकाले भनेको थियो म गोर्खाल्यान्डको लागि जे पनि गर्न तयार छु भनेर भनेको थियो है। तर त्यहाँ भित्रैभित्रै है अस्ति भेट जाँदा पनि काका राम्रै थियो त्यति बेला। तर अचानक है काकालाई के पायो, काकालाई खै स्लो पोइजन दिएको जस्तो छ है। त्यहाँ यो यिनीहरूले साजिस गरेर मारेको हाम्रो काकालाई चाहिँ बङ्गाल सरकारले चाहिँ मारेको हाम्रो काकालाई।
त्यसपछि शहीद भुजेलको तस्बिर लिएर सहरमा मौन जुलुस पनि निकालिएको थियो। यसरी नगर पार्षद वरुण भुजेललाई बङ्गाल सरकारले जानी जानी यातना दिएर जेलभित्र नै मारेको वार्डवासीहरूको आरोप रहेको छ।
गाउँलेवासीको माग के छ, भनाइ के छ तपाईँको?
हाम्रो बङ्गाल सरकारले हामीलाई न्याय पनि दिएन। हाम्रो वरुण भाइलाई हामीलाई न्याय चाहिन्थ्यो, हामीलाई न्याय दिएन। हाम्रो वरुणलाई चाहिँ हामीलाई जेलभित्र सडाएर राख्यो। यस्तो अत्याचार चाहिँ हामी पनि सहनु सक्दैन। हाम्रो भाइले चाहिँ गरेको छ, गर्दा पनि अहिले हामीले दोकानहरू बन्द गर्दा पनि हामीलाई जवाब पायो। हामीले कस्तो कस्तो भने हामीलाई साला तिनले हामी 3-3 महिना बन्द गऱ्यो, हामीलाई यस्तो गर्यो भने त्यस्तो होइन नि त। एउटा भाइले ज्यान दियो, यस्तो देशको लागि ज्यान दियो होइन, आफ्नो उयसको लागि, र पनि कसैले बुझ्दैन है। र पनि अहिले हामी यसरी बसिरहेको छौँ। यत्रो नानी मोर्चाहरू छ, यत्रो युवा मोर्चा छ, कोही आवाज गर्दैन। हाम्रो भाइले गरेको नि त, हाम्रो भाइले गरेको, हामीले गरेको देखेको, पुरा टर्चर पनि गरेको छ। मेरो भाइलाई चाहिँ त्यस्तो गरेर जेलमा मारेको छ आजको दिनमा।
सबैजना निक्लिनुपर्छ, हुँदैन यसरी।
हाम्रो भाइलाई चाहिँ ट्रिटमेन्ट गर्नु पनि दिएन, हामीलाई भेट्नु जानु धरी नदिएको। बङ्गाल सरकारले चाहिँ यस्तो गरेर राखेको नि त हाम्रो भाइलाई, हामीलाई राखेको, हाम्रो भाइले गरेको नि त। त्यसले ज्यान पनि दियो नि त, अन्त 4-4 महिना जेलमा बसेर दिएन, ज्यान दिएर गरेको त्यसले। अहिले हामी यसरी बसिरहेको छौँ, कसैले एक शब्द सोध्नु आएको छैन।
बिमार भएको 1.5 महिनामा चाहिँ घरमा इन्फर्म गर्न आएको।
घरमा आउँछ पुलिसहरू आएर सबैले खोज्छ, उयो गर्छ, टर्चर गरिबस्छ जहिले तहिले। हामी यो बङ्गाल सरकारसँग चाहिँ हामीलाई चाहिँ एकदम न्याय चाहिन्छ भनेर हामीले भनिरहेको छ। मेरो भाइलाई 4 महिना बस्यो जेलमा, एक दिन ट्रिटमेन्ट गर्नु दिएन, प्राइभेट ट्रिटमेन्ट गर्नु दिएन हाम्रो भाइलाई चाहिँ। हामी चाहिँ त्यही भनाइ छ, कुनै ट्रिटमेन्ट पाएन, बङ्गाल सरकारले भित्रै मार्यो। त्यति नै भन्नु।
गोर्खाल्यान्ड आन्दोलनका सक्रिय योद्धा कालेबुङ नगरपालिका वार्ड नम्बर 16 का नगर पार्षद वरुण भुजेलको आज पुलिस कस्टडी अधीनस्थ कोलकाताको पीजी अस्पतालमा निधन भएको छ। वरुण भुजेललाई श्रद्धाञ्जली अर्पण गर्दै आज कालेबुङमा सम्पूर्ण दोकानपाटहरू दिनभरि नै बन्द रहेको थियो।
गोर्खाल्यान्ड आन्दोलनका एक सक्रिय योद्धा साथै कालेबुङ नगरपालिका वार्ड नम्बर 16 का नगर पार्षद वरुण भुजेलको आज बिहानी कोलकाताको एक पीजी अस्पतालमा निधन भएको छ। गत आन्दोलन अवधि नै पार्षद भुजेललाई जुन महिनामा पुलिसले पक्राउ गरेको थियो।
त्यसपछि उनी पुलिस कस्टडीमा थिए। यसरी पुलिस कस्टडीमै रहँदा उनको शारीरिक अवस्था खस्किएर गएपछि गत केही दिन अघि मात्र उनलाई उपचारको निमित्त कलकत्ता लगिएको थियो। यसरी उपचारको क्रममा नै उनको आज निधन भएको हो। यसरी आज उनको निधन भएपछि उनीप्रति श्रद्धाञ्जली अर्पण गर्दै एकाएक कालेबुङ सहरका सम्पूर्ण दोकानपाटहरू बन्द गरिएको थियो।
नगर पार्षद वरुण भुजेलको निधनमा शोक संवेदना प्रकट गर्दै आजको बन्दको घोषणा केन्द्रीय स्तरबाट भएको हुनाले आगामी कार्यक्रमको निर्देश पनि केन्द्रीय कमिटीमाथि नै निर्भर रहने मोर्चा महकुमा अध्यक्ष डाक्टर आरबी भुजेलले बताएका छन्।
आज 25 अक्टोबर 2017 को दिन एउटा विशेष गरी कालेबुङमा गोर्खा जातिमा र गोर्खा जनमुक्ति मोर्चाको पार्टीभित्र एउटा विशेष दुःखद समाचार हामी माझ आएको छ, आइपुगेको छ। र सो समाचार के भने कालेबुङ नगरपालिका अन्तर्गत 16 नम्बर वार्डका काउन्सिलर अनि गोर्खा जनमुक्ति मोर्चाका युवा मोर्चाका सशक्त कार्यकारी सदस्य वरुण भुजेलज्यूको अस्पतालमा उहाँ सर्वप्रथम जेलबन्दी हुनुहुन्थ्यो। जेलबन्दीको पश्चात उहाँलाई अस्पतालमा भर्ना गरिएको थियो र त्यसपछि 22 तारिकको दिन मात्रै कलकत्ता पिजी हस्पिटल, अहिलेको एसएसकेएम हस्पिटलमा भर्ना गरिएपछि आज बिहान 25 तारिक 2:30 बजीको समयमा उहाँको दुःखद निधन भएकोले हामी सम्पूर्ण परिवार, गोर्खा जातिका सबै मानिसहरू, पार्टीका सदस्य, हामी एउटा दुःखद घडीको बिचमा हामी आज हिँडिरहेका छौँ र दुःख लागेको छ। एउटा हाम्रो गोर्खाल्यान्डको एउटा सशक्त योद्धा हो जसले आफ्नो योगदान दिएर आन्दोलनको घडीमा जेलबन्दीसम्म हुन पुगेका थिए र यो घडीमा सम्पूर्ण गोर्खा जातिलाई अनि विशेष गरेर कालेबुङका मानिसहरूलाई संयम राखेर बसिदिने, अनुशासनमा बसिदिने म अनुरोध गर्न चाहन्छु। अहिलेको घडीमा उहाँको मृतदेह कलकत्तामै छ र हाम्रो माननीय महोदया श्रीमती सरिता राई अनि उहाँको परिवारहरूसँग उहाँ पुग्नु भएको छ र हाम्रा दुईजना कालेबुङ नगरपालिकाका सदस्यहरू श्री शुभ प्रधान चेयरम्यान र रवि प्रधानज्यू पनि बाटोमा जानुहुँदैछ, उहाँ पुग्नुहुनेछ र हामीलाई यो मृतदेह कहिले प्राप्त हुनेछ भन्ने कुराहरू उहाँबाट हामीलाई खबर गरिनेछ। यद्यपि सम्पूर्ण शोक सन्तप्त हाम्रो साथीहरूमा, हाम्रो पार्टीको सदस्यहरूमा, गोर्खा जातिमा, कालेबुङका नागरिकहरूमा साथसाथै विशेष गरेर शोक सन्तप्त परिवारमा म विशेष संवेदना जनाउन चाहन्छु। र जेलबन्दी हुँदा त्यसपछि हस्पिटलमा भर्ती भए पश्चात जेलबन्दी हुँदादेखि नै विशेष गरी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट कतिवटा कानुनी पहलहरू गरिएको थियो र यो अहिलेको घटना, यो दुःखदायक घटनाले गर्दा जो हामी अहिले आघात पनि बनेका छौँ र पनि त्यो कानुनी पहलहरू जति प्रक्रियाहरू चलिरहेको थियो त्यो चलिराखेको छ र त्यो चल्ने नै छ। हामीलाई विशेष गरी यो घडीमा सम्पूर्ण समर्थकहरूको, सम्पूर्ण हाम्रो गोर्खा जातिको दाजुभाइ दिदी बहिनीको आफूलाई संयम राखेर हिँड्ने साथसाथै तपाईँहरू सबैको समर्थन, सहयोग अनि तपाईँहरूको बिचको यो आपसी प्रेम भावको आवश्यकता छ भन्ने कुराहरू म यहाँबाट जनाउन चाहन्छु। वरुणको जग्गामा अब जोसुकैले यो भरपाई गर्नु सक्दैन। यो स्थानमा आएर वरुणले जतिकै योगदान गरेर काम गर्ने अर्को हामी योद्धा पाउँदैनौँ भन्ने एउटा विशेष दुःख लागेको छ र यो घटना घटनाले लिएर हामीलाई जुन चाहिँ प्रकारको एउटा आघात सँगसँगै गोर्खा जातिमा पनि एउटा पूर्ण गर्न नसकिने रिक्त स्थान सृष्टि भयो भन्ने कुराहरू पनि आज हामीलाई लागिराखेको छ।
सर, उहाँ पहिलादेखि नै बिमारी हुनुहुन्थ्यो?
उहाँको मैले भने कतिवटा कानुनी कारवाहीहरू, कानुनी पहलहरू अगाडिदेखि नै जेलबन्दी हुँदादेखि नै चलिराखेको थियो र जति पनि कानुनी कारवाही र जति पनि कानुनी कुराहरूको हामीले जानकारी लिनुपर्नेछ अथवा हामीले सोधीखोजी गर्नुपर्नेछ, त्यो हाम्रो कानुनी प्रक्रियाहरू विशेष गरी लिगल सेलले गरिराखेकै छ, गर्ने नै छ।
सम्म न्याय नपुर्याइन्जेलसम्म यो कालिम्पोङ बजारहरू बन्द नै रहन्छ कि कस्तो?
त्यो बन्दको घोषणा यो जिल्ला स्तरीय तर्फबाट नभएको हुनाले, यो केन्द्रीय स्तरबाट नै भएको हुनाले हामी अगाडिका कतिवटा अगाडिपट्टि लानुपर्ने कुनै प्रकारको यस्तो घोषणा कि कार्यक्रम छ भने हामी त्यसलाई पर्खिनेछौँ।
शहीद नगर पार्षद वरुण भुजेलको निधनमा आज विनय तामाङ पक्षले स्थानीय पार्टी कार्यालयमा शोकसभा गर्दै भुजेललाई श्रद्धाञ्जली चढाएको थियो।
यसरी नै भुजेलको निधनमा यता गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीद्वारा पनि आज स्थानीय पार्टी कार्यालयमा शोकसभा साथै श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको थियो। श्रद्धाञ्जलीको क्रममा सर्वप्रथम भुजेलको तस्बिर अघि खदामाला अर्पण गरिएको थियो। त्यसपछि भुजेलप्रति समवेदना प्रकट गर्दै पार्टीको दलीय झण्डा आधा झुकाएर श्रद्धाञ्जली चढाइएको थियो। उक्त विषय मोर्चा कार्यकर्ता विनय घिसिङले थप प्रकाश पारेका छन्।
पार्टीको पक्षबाट आज जुन एकदमै यो दुःखद घटना हैन, यो क्षणमा हामी सबैजनाहरू नै एकदमै दुखी छौँ। त्यसले गर्दाखेरि आज हाम्रो पार्टी कार्यालयमा सबैजनाले एउटा उहाँको आत्माले एउटा शान्ति पाउनु भनेर हामी सबैजना उपस्थित भई शोकसभा भर्खरै सम्पन्न गरेर यसै नै विशेष गरी एउटा श्रद्धा सुमन अर्पण गर्दै विशेष गरी पार्टी कार्यालयमा झन्डालाई पनि हामीले विशेष रूपले हाफ होस्ट गरेर मैले त्यो गरेको छौँ। र यो आन्दोलनमा जुन भूमिका र योगदान उहाँले दिनुभयो, यो एउटा शहीदको सपना साकार तुल्याउनुमा सबैजना नै हामी गोर्खे सन्तान लागि पर्नेछौँ विशेष रूपले।
यसरी नै मोर्चा पार्टीका विमल पन्थीले पनि स्वर्गीय वरुण भुजेलको निधनमा आज स्थानीय पार्टी कार्यालयमा शोकसभा गर्दै भुजेललाई श्रद्धाञ्जली चढाएको थियो।
यसरी नै शहीद भुजेलप्रति श्रद्धाञ्जली अर्पण गर्ने क्रममा गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीद्वारा पनि आज पार्टी कार्यालयमा शोक समवेदना प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरिएको थियो।
शहीद नगर पार्षदको निधनमा कालेबुङ नगरपालिकाले पनि शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण कार्यक्रम सहित आजको दिन नगरपालिकामा कुनै कामकाजहरू नगरिदिने निधो गरेको थियो।
शहीद वरुण भुजेल गोर्खाल्यान्डका योद्धा सँगसँगै कालेबुङ नगरपालिकाका एक कर्मठ सदस्य पनि थिए। उनको निधनमा आज कालेबुङ नगरपालिकाले पनि शोक समवेदना प्रकट गर्दै सर्वप्रथम मौन धारण गरेको थियो। त्यसपछि भुजेलको तस्बिरमा खदामाला चढाएर श्रद्धाञ्जली अर्पण गरिएको थियो। भुजेलले नगरपालिकाको निम्ति धेरै योगदान पुर्याएको बताउँदै गोर्खाल्यान्ड आन्दोलनमा पनि उनको योगदान उत्तिकै रहेको कालेबुङ नगरपालिका उपाध्यक्ष सोनाम याखाले बताएका छन्।
आज हामी on behalf of Kalimpong Municipality Chairman, councillors, municipality staffs, all the people of Kalimpong town, we are very sad hearing the news of our friend, our beloved friend, Councillor Biren Bhujel, who expired this morning. Mr. Barun Bhujel. र धेरै दुःख लागेको छ है। र अन this यो आज मिस्टर वरुण भुजेलले धेरै योगदान दिनुभएको छ कालिम्पोङ म्युनिसिपालिटीको लागि।
This was his second term also. Last 5 years पनि उहाँले सर्भ गर्नुभएको थियो र यो सेकेन्ड टर्म थियो। र हामी सबैजना सम्पूर्ण काउन्सिलर्स र स्टाफ्स हामी धेरै नै दुःखी छौँ।
यसका साथै भुजेलप्रति श्रद्धाञ्जली स्वरूप आजको दिनभरि नै नगरपालिका कार्यालय बन्द रहेको पनि भुटियाले बताएका छन्।
We are very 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 unhappy, very sad. र आज एक दिनको लागि चाहिँ हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि चाहिँ आज एक दिन चाहिँ कालिम्पोङ म्युनिसिपालिटी चाहिँ आज एक दिन बन्द राख्ने र यो चिठी हामीले लेखेको छौँ। For the departed soul to Shri Bharat Bhujel, East Main Road, Kalimpong. Condolence message. Chairman, Vice Chairman, councillors, officers and staff of Kalimpong Municipality mourn with you and your bereaved family members at the sad and sudden passing away of your son, late Barun Bhujel, on 25th October 2017. We extend our deep heartfelt condolence and share the grief and sorrow with you at this hour of colossal loss. We pray that the departed soul may rest in peace and the Almighty God bless you and your family with the strength to bear the grief. Thank you.
यसरी नै सन्तप्त भुजेल परिवारप्रति शोक प्रकट गर्दै व्यक्तिको मौलिक अधिकार हनन भएको अनि पुलिसले सुरक्षा गर्नुपर्ने ठाउँमा उल्टो काम गरेको अनि भुजेलको निधन विषय सही जाँच हुनुपर्ने कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले माग गरेका छन्।
श्री वरुण भुजेलको जुन चाहिँ दुःखद मृत्यु भएछ, त्यसले हामी सम्पूर्ण कृषक कल्याण संस्था परिवार नै दुखित पनि छौँ र हाम्रो सङ्गठनको तर्फबाट विशेष जुन अत्याचार र अन्याय उहाँसँग भएको छ त्यसमाथि सही एउटा केन्द्रीय एउटा जाँच चाहिँ हुनुपर्छ। विशेष हामीले अस्तिको दिन पनि बम ब्लास्ट र तपाईँको विशेष आर्म्स हलमाथि हामीले के एनआइएको जाँच मागेको छौँ र हामी चाहन्छौँ कि यस्तो जुन प्रकारको अन्याय अत्याचार भएछ, जुन प्रकारले हामीमाथि यसरी थिचोमिचो गरेको छ है, र स्पेसली एउटा व्यक्तिको एउटा मौलिक अधिकारलाई पनि हनन गरिएको छ, त्यसमाथि चाहिँ सही जाँचबुझ पनि हुनुपर्छ। सँगसँगै हामी नेसनल ह्युमन राइट कमिसनलाई पनि यस घटनामाथि हामी एउटा पत्रचार पनि गर्नेछौँ, साथसाथमै दिल्ली गएको बेलामा यसलाई अगाडि पनि बढाउनेछौँ। र यो जो पनि हुँदैछ यसमाथि चाहिँ रोक लाग्नुपर्छ, किनभने छुट्टै राज्य एउटा केन्द्रीय मुद्दा हो, भारत सरकारले तय गर्ने मुद्दा हो र यो पुलिस र प्रशासनको मुद्दा चाहिँ पटक्कै होइन र कुनै पनि व्यक्तिको मौलिक अधिकार र एउटा नागरिकको मौलिक अधिकारलाई हनन गर्नु पाइँदैन, त्यसलाई सुरक्षा दिने काम चाहिँ पुलिसको रहेको छ र यहाँ उल्टा विपरीत भएको छ, जसमा चाहिँ हामी यसलाई खेद पनि प्रकट गर्छौँ र सँगसँगै हामी यसको विरोध पनि गर्दछौँ।
यसरी नगर पार्षद वरुण भुजेलको जुडिसियल कस्टडीमा निधन भएको कारण त्यसको सठिक जाँच हुनुपर्ने विषय कालेबुङका बार एसोसिएसनले आज कोर्टमा कुनै कामकाज गरेनन् भने सही जाँचको मागमा देशका प्रधानमन्त्री, गृहमन्त्री, मुख्यमन्त्री अनि राज्यपाललाई पत्रचार गरेका छन्।
यसरी नगर पार्षद वरुण भुजेलको निधनमा यता बार एसोसिएसन कालेबुङले पनि शोक समवेदना प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। यसका साथै नगर पार्षद वरुण भुजेलको ज्युडिसियल कस्टडीमा निधन भएको कारण उक्त विषय न्यायिक जाँच हुनुपर्ने माग गर्दै एसोसिएसनले आज देशका प्रधानमन्त्री, गृहमन्त्री, बङ्गालकी मुख्यमन्त्री, राज्यपाल आदिलाई पत्रचार गरेको छ। यसबाहेक आज दिनभरि नै एसोसिएसनले कालेबुङ कोर्टमा कुनै पनि कामकाजहरू नगरेको एसोसिएसनका संयुक्त सचिव राजीव पराजुलीले विज्ञप्ति मार्फत जानकारी गराएका छन्।
नगर पार्षद वरुण भुजेलको निधनमा शोक प्रकट गर्दै बङ्गाल सरकारले कानुनी रूपमा नभएर जाति हेरेर अत्याचार गरिरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्।
यसरी नै भुजेललाई श्रद्धाञ्जली अर्पण गर्ने क्रममा जनआन्दोलन पार्टी अध्यक्ष सहित अन्य कार्यकर्ताहरू पनि डम्बर चोक पुगेका थिए। शहीद भुजेलप्रति श्रद्धाञ्जली अर्पण गर्दै सन्तप्त परिवारप्रति समवेदना पनि जापद्वारा प्रकट गरिएको थियो।
यसै क्रममा बङ्गाल सरकारले कानुनी आधारमा नभएर जातीय आधारमा जातिलाई हेरेर अन्याय अत्याचार गरिरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्। यसरी नै बङ्गाल पुलिसमाथि आफूहरूको विश्वास नरहेको कारण यसमाथि केन्द्र सरकारको देखरेखमा न्यायिक जाँच हुनुपर्ने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले माग गरेका छन्।
र पहिला कुरो त हामी एकदमै दुखी छौँ। कस्तो खालको चार्जमाथि तिनलाई एरेस्ट गरिएको थियो त्योसँग हाम्रो भन्नु केही छैन। केही जे जे धाराहरू लगाइएको थियो जस्तो खालको दोषमाथि त्योमाथि हाम्रो भन्नु केही छैन। तर एउटा विशेष कुरो जसको लागि चाहिँ हामी आज एकदमै भित्रै मनदेखि हामी दुखी छौँ त्यो चाहिँ के हो भने एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ, ऊ जे होस् तर ऊ जनप्रतिनिधि हो, एउटा जनप्रतिनिधिको कस्टडीमा मृत्यु हुनु भनेको चाहिँ यो चाहिँ सानो कुरा होइन। यदि यो बङ्गालमा भएको हो भने, अरू ठाउँ मैदानमा भएको हो भने यति बेला एसपी आइजीहरू को को त्योसँग रिलेटेड छ उनीहरूमाथि एक्सन हुन्थ्यो, कोही सस्पेन्ड हुन्थे, कोही बर्खास्त हुन्थे। तर यहाँनिर एउटा कालेबुङ नगरपालिकाको एकजना के अरे विजयी उम्मेदवार आज जुन प्रकारले उनको ट्रिटमेन्ट ठिकसँग भएन, हामी सुन्दैछौँ उनको धेरैवटा रोगहरू थियो अरे, तर जेल नजाउन्जेल, पकडा नपरुन्जेल एउटा हट्टाकट्टा देखिने मान्छे सडनली जेलमा पस्ने बित्तिकै चाहिँ कसरी त्यसरी रोगी भयो भनेपछि उसलाई चाहिने उपचार उपलब्ध गराइएन, जातीय आधारमा यिनीमाथि अन्याय भएको छ। यो के अरे कानुनी प्रावधान अनुसार होइन, सोझा सोझी बङ्गाल सरकारले जातीय आधारमा यिनीमाथि अन्याय गरेको छ, जसको कारणले गर्दा उसले पाउनुपर्ने उपचार जुन चाहिँ एउटा राजनैतिक बन्दीले पाउनुपर्छ त्यो पाउनुपर्ने उपचार उसलाई उपलब्ध गराइएन। यहाँबाट एउटा बलियो सन्देश जान्छ, अझै हामी बङ्गालसँग किन छुट्टिन चाहन्छौँ भन्ने स्पष्ट रूपमा यी यस्तै प्रकारको भेदभावपूर्ण नीतिको कारणले गर्दाखेरि पहाडका मानिसहरूले चाहिँ बङ्गालदेखि अलग्गै बस्नुपर्छ भनेर भनेको, किनभने यहाँ कानुन लगाइएन, यहाँ जातीय आधारमा उनीमाथि व्यवहार गरिएको छ। यसको हामी प्रतिवाद गर्छौँ र यसको सम्पूर्ण जनताले प्रतिवाद गर्नुपर्छ। आज कालेबुङका जुन बार एसोसिएसनका मेम्बरहरू छन्, हाम्रो डेट थियो एउटा केसको, उनीहरूले डेटमा एटेन्ड गर्नु मानेनन्। उनीहरूले गभर्नरलाई, मुख्यमन्त्रीलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई सबलाई चिठी लेखेर यस विषयमा चाहिँ एकदमै कडाभन्दा कडा पदक्षेप हुनुपर्छ। अनि जनआन्दोलन पार्टीको पक्षबाट पनि हामी यसलाई राजनीतिक दृष्टिकोणले नहेरेर हामी चाहन्छौँ, हामी ह्युमन राइट्ससम्म जान्छौँ यो विषयमा। यो विषयमा निष्पक्ष तदन्त हुनुपर्छ। बङ्गाल पुलिसमाथि हाम्रो एकदमै विश्वास छैन, सिआइडीमाथि हाम्रो एकदमै विश्वास छैन। उनीहरूले सरकारलाई जे मनपर्छ त्यो खालकै रिपोर्ट तयार पार्छन्। त्यसले गर्दा यो तदन्त एउटा एकदम तटस्थ सङ्गठनद्वारा केन्द्र सरकारको देखरेखमा कि एनआइए होस् कि सिबिआई होस् यो जानकारी हुनुपर्छ। किनभने वरुण भुजेल एउटा व्यक्ति होइन, वरुण भुजेल एकजना इलेक्टेड प्रतिनिधि हो। इलेक्टेड प्रतिनिधिको कस्टोडियल डेथ भनेको डेमोक्रेसीमा सबभन्दा लज्जास्पद, सबभन्दा घृणास्पद र निन्दास्पद विषय पनि हो। सम्पूर्ण पहाडका मानिसले यसको निन्दा गरेको हुनुपर्छ र मात्रै यो पहाड मात्रै होइन, सम्पूर्ण बङ्गालमा जो पनि प्रजातन्त्र प्रेमीहरू छन्, जो डेमोक्रेसीलाई मन पराउँछन्, साँचो अर्थको डेमोक्रेसी माग्नेहरू यति बेला सडकमा निक्लिनुपर्छ। यो गर्छौँ जनआन्दोलन पार्टीको पक्षबाट कि यति बेला स्पष्ट चिन्तनधारा भएका निष्पक्ष व्यक्तिहरू र प्रजातन्त्र प्रेमीहरू सबै बाहिर निक्लेर यो शोषणको र यो अन्याय अत्याचारको प्रतिवादमा आवाज बुलन्द गर्नुपर्छ।
यता आफ्नो दाजुको निधनपछि भुजेलको भाइ वीरेन भुजेलले दाजुको स्वास्थ्यमाथि प्रशासनले सठिक उपचार नगरेको आरोप लगाएका छन्।
समस्त गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु है। मेरो दाजु वरुण भुजेल चाहिँ गोर्खाल्यान्डको आन्दोलनको निम्ति है 14 जुनको दिन पकडा पर्नु भएको थियो। अनि उहाँ पकडा पर्दाखेरि चाहिँ उहाँलाई समस्त कालिम्पोङलाई थाहा छ है, उहाँ चाहिँ रगत पक्ष भएर उहाँलाई लगिएको थियो। त्यस पश्चात उहाँलाई कालिम्पोङ जेलमा पनि राखिएन। त्यस पश्चात उहाँलाई सिधै सिलगढी जेलमा लगिएको थियो। सिलगढी जेलमा लगेर उहाँलाई के कसो भयो त्यो त मलाई थाहा छैन, तर अचानक उहाँलाई नर्थ बेङ्गल मेडिकल कलेजमा राखिएको छ भनेर हामीले घरमा मान्छेद्वारा खबर पायौँ। एउटा लिगली तौरमा भने चाहिँ हामीलाई जानकारी कालिम्पोङ थानाबाट आएको हुनुपर्ने थियो, तर आएन। र पनि हामी सिलगढी नर्थ बेङ्गल मेडिकल कलेजमा पुग्दाखेरि त्यसलाई एउटा कुकुरसरी है, एउटा कैदी, राजनैतिक कैदी भएर पनि बन्दी भएको नाताले राजनैतिक कैदी थियो र पनि त्यसलाई एउटा क्रिमिनल सर राखिएको थियो है। र पनि त्यहाँ त्यसलाई हामीले रिक्वेस्ट गर्दाखेरि कतिवटा कुरो गर्दा त्यसको प्रपर ट्रिटमेन्ट भएन त्यहाँनिर। र त्यहाँ ट्रिटमेन्ट नहुँदा हामीले कोर्टमा धेरैवटा अर्जीहरू पनि चढायौँ है। र पनि अर्जी चढाउँदा पनि त्यहाँनिर हाम्रो सुनवाई भएन। र त्यहाँ त्यसको खालि टेस्ट मात्रै गरियो, टेस्ट गर्दै गयो, तर हामीले थाहा पाइसकेको थियौँ त्यसलाई पेनक्रियाज बिग्रेर त्यसको अवस्था स्थिर भइसकेको थियो, त्यसको लिभर किडनीतिर पुरा पानीहरू चढिसकेको थियो।
गोर्खाल्यान्डको निम्ति मेरो दाजुले उत्सर्ग दिएको छ भने हामी गोर्खाल्यान्डको निम्ति गणतान्त्रिक ढङ्गमा नै अघि बढ्ने भुजेलका भाइ वीरेन भुजेलले बताएका छन्।
हामीले गोर्खाल्यान्ड आन्दोलन चाहिँ गोर्खाल्यान्डको लागि गोजामुमोको झन्डीमा बसेर सबै मिलेर गोर्खाल्यान्डमा आएको थियौँ। आज यो अनित विनय कहाँबाट आयो हामीलाई थाहा छैन। आज आएर मलाई भनेको छ विनयकोमा जा तेरो दाजु निस्किन्छ भनेर। को हो त्यो? कोही होइन, बिचमा उम्रेको मान्छेहरू हामी चिन्दैन। समय बलवान छ, समय बलवान छ, हामी केही गर्दैन। गान्धीवादी नीतिलाई फलो गर्छ हामी, गान्धीलाई सिरोपर गरेर हामी काम गर्छ। हामी अगणतान्त्रिक काम कुनै गर्दैन, तर हामी हाम्रो गोर्खाल्यान्ड ल्याएरै छोड्छ। जय गोर्खा।